एउटा एन्डबाट लास्ट म्याचमा करण केसीले खेलेर अझ त्यति रन भएको नभए पनि त्यो पनि बन्ने ठाउँहरू पनि थिएन। भनेपछि हाम्रो विकेटहरू किन अल आउट भइरहेको छ? अपोनेन्टको विकेटहरू जस्तै युएसएको विकेट फेरि हामीले कति लिन सकिरहेको छौँ त भन्दाखेरि 4, 4, 5, 6 भन्दा बढी छैन, त्यो पनि हामीले एउटा दुइटा रनआउट इन्क्लुड गरेर।
त्यही 5, 6।
भनेपछि के भएर हाम्रो विकेटहरू बढी गइरहेको छ त? के अपोनेन्टले खतरा एकदमै एक्सेप्सनल बलिङ गरेको हो त? एज नपुगे पनि अर्जुन कुमाल हो होइन, अब आफ्नो अब उमेर समूहमा उसले धेरै राम्रो गरेको, उसको ब्याटिङ टेक्निकहरू, उसको ड्राइभहरू धेरै राम्रो थियो, सट्सहरू एकदमै होइन, हामीले क्लासिकल क्रिकेट हेर्दा क्लासिकल सट भने जस्तो थियो, नआत्तिने एकदमै धैर्य भएर खेल्ने त्यो भयो होइन, ऊ त्यस्तै टप पर्फर्मर नै थियो जस्तो लाग्छ। अर्को हाम्रो चाहिँ इशान पाण्डे पनि त्यस्तै लाग्छ मलाई चाहिँ, अनि तीर्थराज दास भन्ने ऊ पनि टप फाइभमै भयो जस्तो लाग्छ मलाई।
धृतराज दास।
हाम्रो ब्याटिङ अलराउन्डर भन्छु मैले चाहिँ, अब उसले ब्याटिङबाट राम्रो गरेपछि स्पिनर बलर हो बसिर अहमद, टप फाइभमा पिएम कपमा भनेको 50 ओभर क्रिकेटमा उनीहरूको रन धेरै आएको छ, उनीहरू फर्ममा देखिरहेको छ, उनीहरूलाई नखेलाउने भनेको त कस्तो भयो भन्दाखेरि
नेपालले यो सिरिजमा जुन युएईमा भइरहेको छ, यो सिरिजमा अस्ति पनि हामीले भनेका थियौँ कि चारवटै गेम जित्छ होला भन्ने हामीलाई चाहिँ अपेक्षा थियो, जुन मोमेन्टम T20मा थियो। तर लगातार 3वटा खेल हारिसकेको छ, अब अन्तिममा युएईसँग खेल्न लागेको छ। तर यो सुरु गर्नुभन्दा अगाडि कि अस्तिको जुन युएसएसँगको जुन गेम भएको थियो, अलिकति ब्याटिङमा कमब्याक भए जस्तो चाहिँ देखियो, 271 रन बनायो। तर हार्नुका विभिन्न कारणहरू भनिरहेका छन्, बलिङमा समस्या भयो अथवा फिल्डिङमा समस्या भयो भनिराखेको छन् होइन, कतिपय साथीहरूले भनिराख्नु भएको छ। तिमी चाहिँ के देख्छौ, कारण के हो त्यो क्याच मिस अथवा फिल्डिङमा समस्या अथवा बलिङमै समस्या अथवा ब्याटिङमै समस्या, के समस्याले गर्दाखेरि चाहिँ युएसएसँग फेरि पनि हार्न पुग्यो? त्यत्रो 271 रन बनाएर पनि किन हार्न पुग्यो?
एक नम्बर त ब्याटिङ पिच अलिकति फ्ल्याट भएको ठाउँमा 271 पनि एनफ नहुने कुराहरू आइरहेको थियो। टसमा पनि अपोनेन्टको क्याप्टेनले चाहिँ 300 भन्दा तल नै रोक्ने भन्ने कुराहरू गरिरहेको थियो अनि त्यसमा सफल पनि भइरहेको थियो उनीहरू, त्यो भयो। अनि क्याचेज विन म्याचेस भन्ने जस्तो जुन सिनारियो हुन्छ त्यसमा हाम्रो हो अलिकति पछाडितिर भनौँ न लास्टको पावर प्लेको पनि मिड ओभरतिर मेबी 44th 45th ओभरतिर चाहिँ दुईवटा क्याचहरू मिस भएको हो, तर त्यो चाहिँ एनफ थियो जस्तो लाग्दैन मलाई चाहिँ होइन। दुईवटा क्याच हुन्थ्यो भने पनि हामीसँग उनीहरूसँग अझै पनि विकेट बाँकी थियो। हामीले हाम्रो 7 नम्बर 8 नम्बर आएर करण केसीले यत्रो रन हान्छ भनेर एक्सपेक्ट गर्छौँ भने उनीहरूको पनि त्यहाँनिर आएर अब त्यति धेरै रनको ग्याप पनि नभएको कारणले गर्दाखेरि एउटा दुईवटा छक्का चौका लाग्नु भनेको अभियस पनि हो त्यस्तो पिचमा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ योभन्दा पनि नि क्याचेस विन म्याचेस भन्दा पनि नि हाम्रो चाहिँ विकेट जुन अल आउट सिनारियोको बारेमा चाहिँ कुरा गर्न मन लाग्यो। अलिकति रिकल गर्ने हो भने हाम्रो लास्ट 3 म्याचेसहरूमा चाहिँ हामी हरेक म्याचमा चाहिँ हामी अल आउट भएको छौँ।
अलर्ट भयो।
हाम्रो विकेटहरू सबै 50 ओभरभित्र नै गयो भन्दा भन्दा भयो। अब लास्ट बल एक बल रहनु भनेपछि हामी विकेट बचाएर पछि चाहिँ हामीले चाहिँ लास्टको पावर प्लेमा चाहिँ हामीले चाहिँ मजाले चाहिँ रन बढाउँछौँ भन्ने अवस्था कहिले पनि राम्ररी देखिएन। एउटा एन्डबाट लास्ट म्याचमा करण केसीले खेलेर अझ त्यति रन भएको नभए पनि त्यो पनि बन्ने ठाउँहरू पनि थिएन। भनेपछि हाम्रो विकेटहरू किन अल आउट भइरहेको छ? अपोनेन्टको विकेटहरू जस्तै युएसएको विकेट फेरि हामीले कति लिन सकिरहेको छौँ त भन्दाखेरि 4, 4, 5, 6 भन्दा बढी छैन, त्यो पनि हामीले एउटा दुइटा रनआउट इन्क्लुड गरेर।
त्यही 5, 6।
भनेपछि के भएर हाम्रो विकेटहरू बढी गइरहेको छ त? के अपोनेन्टले खतरा एकदमै एक्सेप्सनल बलिङ गरेको हो त? म चाहिँ त्यो मान्दैन। बलिङ पिच नभएको ठाउँमा पनि एक्सेप्सनल बलिङ गर्ने भन्ने हुन्छ कि अथवा ब्याट्सम्यानले चाहिँ रङ सर्ट खेलेर मिस्क्यु सर्ट खेलेर होइन नचाहिने ठाउँमा फ्लिक गरेर सफ्ट डिसमिसल भएर आउट भएको हो त? यो कन्डिसन हेर्दाखेरि हो हाम्रो ब्याट्सम्यानहरू लामो समयसम्म खेल्ने अलिकति ग्याप भएको कारणले भन्ने कि के भन्ने, उनीहरूको टेम्परामेन्ट त्यस्तै भएर हो कि प्यासेन्स त्यस्तै भएर हो कि राम्रो खेलिरहेको ब्याट्सम्यानहरूले पनि एउटा भनौँ न लफ्टेड सर्ट स्ट्रेट ड्राइभहरू हान्ने बेलामा होइन डाउन the ground गरेर लफ्टेड सर्टहरू हान्नै पर्ने अवस्था नहुँदाखेरि पनि उनीहरूले हानिदिइरहन्छ अनि आउट पनि भइरहेको देखिरहेको छ।
अभ्यास कम छ, कम भएको छ।
अब आदि इत्यादि कुराले गर्दाखेरि अब हामी चाहिँ ब्याटिङको ठाउँबाट नै हामी पछि परेको लास्ट गेममा, अनि बलिङमा पनि अलिकति अपोनेन्टको भन्दा फितलो नै भइरहेको हो। अपोनेन्टको लेफ्ट आर्म भनौँ न स्पिनरले चाहिँ आउँदा बित्तिकै हाम्रो ओपनरहरूलाई आउट पार्छ, लेफ्ट आर्म पेसरले नै आउट पार्छ। भएन भनेर मिडल ओभरमा पनि धेरै विकेट लिएर उनीहरू इकोनोमिकल पनि यतिसम्म भइदिन्छ कि 10 ओभरको स्पेलमा उनीहरूले जम्मा 30 रन दिन्छ क्या, 30-33 रन दिन्छ। तर हाम्रो चाहिँ अब मेन बलर सन्दीप लामिछाने भने पनि इकोनोमीको हिसाब हेर्ने भने त 3 विकेट लिए पनि ऊ 50 भन्दा माथि नै गइरहेको हुन्छ, त्यहाँबाट पनि उनीहरूले जितिरहेको छ।
उनीहरूको लेफ्ट आर्म स्पिनर आएर चाहिँ 5 विकेट 4 विकेट 6 विकेटसम्म लिन्छ, हाम्रोले एउटै लिँदैन होइन। पावर प्ले
ललित राजवंशीको हेरौँ
ललित राजवंशीको कुरा गरौँ, लास्ट टाइम हामीले चेन्ज गर्ने कुरा त्यत्रो निकाल्दाखेरि नै अब म्यानेजमेन्टले चेन्ज गरेन, खै किन हो भने जस्तो पनि भयो। अब यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ हामी चाहिँ अलिकति ब्याटिङमा त हामी पछाडि नै हो, राम्रो राम्रो पार्ट बलिङ हो, बलिङ पनि त्यति राम्रो क्लिक पनि भएन। क्याच भनेको चाहिँ कहिलेकाहीँ मिस हुन्छ, त्यो पनि लास्टमा आएर दुईवटा क्याच मिस हुनुमा पनि नयाँ ब्याट्सम्यान आएर फेरि दुईवटा सिक्स हानेर गेमलाई आफ्नो पोल्टामा पार्छ भने त हामीले त्यो क्याच गरेको पनि के मतलब भयो। नयाँ ब्याट्सम्यान आएर हान्न सकिरहेको छ हाम्रो बलरहरूलाई भनेपछि हामीले कतिको इफेक्टिभ बलिङ गरिरहेको छौँ त, अथवा के त भन्नाले हाम्रो ब्याटिङ नचलेको त भन्ने हो भने ब्याटिङ चाहिँ एभरेज नै भन्छु म अझै पनि होइन। एउटा दुइटा हामीले विकेट अझै बचाएर मजाले पिट्न सकेको भए, अझ धेरै रन भएको भए हामीले अलिकति प्रेसरमा ल्याउन सक्थ्यौँ। उनीहरूले मजाले क्यालकुलेटिभ रिस्क लिएर खेलिरहेको थियो। बिचमा उनीहरूको पार्टनरसिप स्पेसल्ली मुक्का मल्ल, साइतेजा मुक्का मल्लको र अब मिलन कुमारहरू जुन एक्सेप्सनली राम्रो खेलिरहेको छन् होइन, उनीहरूलाई जानेर हामीले विकेट लिन सकेनौँ नि हो, त्यहीँनिरबाट हाम्रो गेम पछाडि धक्लिएको। अनि यतिसम्म धक्लिएको थियो कि विन प्रेडिक्टरमा मजाले हामीले 80-20 भन्न मिल्थ्यो। अब 20% चान्स भएको ठाउँमा दुईवटा क्याच गरेर हामी फेरि 40सम्म 50सम्म जान्थ्यौँ कि, तर 100% जाने चान्स चाहिँ थिएन। त्यही भएर त दुईवटा गुलसन झाको र हाम्रो कसको अर्को दिपेन्द्र सिंह ऐरीको चाहिँ अब प्रेसरको बेलामा क्याच फुस्किन्छ कहिलेकाहीँ, अब एकदमै बेस्टले पनि अब अलिकति कहिलेकाहीँ चाहिँ मिस्टेक गर्छ, त्यो अभियसै ह्युमन इरर्सहरू भइहाल्छ।
अहिले
त्यो कारणले मात्रै हामी गेम हार्यौँ भनेर भन्थ्यौँ भने नि हामीले यदि जित्थ्यौँ भने नि फेरि लकिली नै जितेको, हामी ओभरअल इनिङ्सभरि नै राम्रो खेलेर युएसएभन्दा राम्रो खेलेर जित्यो भनेर भन्न चाहिँ मिल्दैन थियो। त्यही हो मेरो विचार चाहिँ यसमा।
अब यसमा अहिले T20मा धेरै म्याचेसहरू खेलेर आएका खेलाडीहरू छन् होइन। अब यसमा फेरि तर भीम सार्की जस्तो धेरै T20 नखेलाइएको भनौँ न, अब युनिटी कपमा पनि लगिएन अनि यता क्वालिफायरमा पनि लगिएन भनिसकेपछि उनी त विश्राममा थिए, उनले पनि त्यति राम्रो रन बनाइराखेका छैनन्, कारण चाहिँ के होला?
हाम्रो कतिपय भनौँ न डोमेस्टिकमा राम्रो गरेको, त्यसपछि चाहिँ इन्टरनेसनल होइन एक्सपोजर दिने ठाउँमा लगेर हामीले सुरुवात गरेको ब्याट्सम्यानहरू चाहिँ स्ट्रगल गरेको देखिरहेको छ। युरोपियन कन्डिसनमा हो भने त अभियस हुन्थ्यो भन्ने हुन्थ्यो, अहिले अलिकति बाउन्सहरू पेसहरू एकदमै फास्ट आउने भएर अलिकति फरक तरिकाले आउने भएर त्यतातिर हो भने चाहिँ अभियस हुन्थ्यो। यहाँ चाहिँ उसले चाहिँ आएर अलिकति फोकस नभएको कारणले हो कि भन्ने जस्तो देखिएको छ। एउटा एलबिडब्लु हुनु होइन, एउटा इनिङ्स अस्ति चाहिँ अलिकति ठिक ठिकै खेलेको हो, त्यसपछि फेरि लामो नजानु होइन, एकदमै केयरफुल्ली खेलेर हामीले अब इनिङ्स सुरु गऱ्यो, हामी सेट भयो भन्ने बेलामा चाहिँ अब अगाडि जाने बेलामा उनीहरूको बलिङ पनि त्यस्तो ड्राइभै गर्न नसक्ने होइन, डिफेन्ड गर्नै नसक्ने हुँदैन क्या। बिचमा गएर उनीहरूले हल्का टाइट लाइन एन्ड लेन्थ गरिदियो भने चाहिँ हामीले ग्यापमा राख्न सक्दैनौँ, अनि त्यसपछि चाहिँ हामी प्रेसरमा जान्छौँ, कि त ठुलो सर्ट कि त छोएर दौडिने, अनि अस्ति भने जस्तै कबड्डी खेले जस्तो होइन, ग्यापमा हानेर एक रन लिने हो। 20-20 हो भनेपछि त्यही दिपेन्द्र सिंह रोहित पौडेलको स्टाइलमा कुद्दा पनि केही भएन, 5-6 ओभर कुद्ने होइन, त्यति थाकिँदैन। 50 ओभर लामो गेम हो, थाकिन्छ, त्यसरी कुदेर हुँदै हुँदैन नि। हामीले नभए नेपालको कम्पेरिजन अर्को अपोनेन्टसँग गर्ने हो भने चाहिँ उनीहरूले 2 रन आउने जस्तो ठाउँमा पनि 2 रन नल्याए देखिन्छ है कतिपय ठाउँमा हामीले गेम हेर्दै जाँदाखेरि। त्यो हो। भीम सार्कीको केसमा चाहिँ मलाई चाहिँ अझै ऊ चाहिँ हो टेक्निकल ब्याट्सम्यान, प्रोपर ब्याट्सम्यान हो होइन, उसको पोजिसन पनि ठिक छ, अलिकति फोकस हुन नसकिरहेको जस्तो देखिरहेको छ। अब 1-2 चान्स 3 चान्ससम्ममा चाहिँ उसले कन्भर्ट गर्ने कि भन्ने जस्तो कुरा हो। अलिकति बिल्डअप गरेर अस्तिको इनिङ राम्रो खेलिरहेको छ, उसलाई ड्रप भन्दा पनि अगाडिको अझै पनि यस्तो बेलामा चान्स दिने भने चाहिँ उसले स्केलेट गर्न सक्छ भन्ने चाहिँ आशा छ। अब ऊ आरिफ शेख भनेको चाहिँ ओडिआईमा चाहिँ अझै धेरै चान्स दिएर उनीहरूले त्यस्तो फल सर्ट खेलेर इजिली आउट भएको पनि देखिँदैन कहिलेकाहीँ चाहिँ होइन। अब एलबिडब्लु हुन्छ यताउता भनेपछि त फोकस नहुने, ब्याट एन्ड प्याडको बिचमा ग्याप भएर बोल्ड हुनु भनेको अलिकति फरक सिनारी हो। त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जे होस् इन्टरनेसनल एक्सपोजर अझै राम्ररी नपुगेको हो कि भन्ने जस्तो कुरा हो। बिचमा प्र्याक्टिसको कुराहरू पनि आउँछ, टिमबाट बाहिर हुने भित्र हुने डर त्यो पनि हुनसक्छ होइन। पर्फर्मेन्सको बेसमा चाहिँ एक दुईपटक खेलेको भनौँ न, एक दुईपटक टिममा परेको प्लेयरलाई एकदमै प्रेसर छ। पर्फर्मेन्सै नगरेको 5-6 चोटि 10 पटक होइन चलेको प्लेयर्सहरू भनौँ न, नाम लिउँ न, कुशल भुर्तेलहरू नै लिउँ, गुलसन झाहरू जस्तो, उनीहरूलाई बरु आउट हुने, टिमबाट आउट हुने कि भन्ने प्रेसर छैन कि। त्यो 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 मेन्टालिटी चेन्ज गरेपछि पनि हाम्रो नयाँ आउने भर्खर एक्सपोजर पाएको ब्याट्सम्यानहरूले अलिकति मजाले क्लिक गरेर खेल्न सक्छन् कि भन्ने ठाउँ हो।
नेपालको अस्ति पनि भन्यौ होइन, पिएम कपमा राम्रो ब्याटिङ गरेका टप 5मा परेका खेलाडीहरूलाई पनि हामीले चान्स स्क्वाडमा दिएको छैन।
त्यो को को हुन्?
अब टप स्कोरर त त्यति बेला अब कतिजनाले भनिरहेको छ, एज नपुगे पनि अर्जुन कुमाल हो होइन। अब आफ्नो अब उमेर समूहमा उसले धेरै राम्रो गरेको, उसको ब्याटिङ टेक्निकहरू, उसको ड्राइभहरू धेरै राम्रो थियो, सट्सहरू एकदमै होइन, हामीले क्लासिकल क्रिकेट हेर्दा क्लासिकल सट भने जस्तो थियो, नआत्तिने एकदमै धैर्य भएर खेल्ने त्यो भयो होइन। ऊ त्यस्तै टप पर्फर्मर नै थियो जस्तो लाग्छ। अर्को हाम्रो चाहिँ इशान पाण्डे पनि त्यस्तै लाग्छ मलाई चाहिँ। अनि तीर्थराज दास भन्ने ऊ पनि टप फाइभमै भयो जस्तो लाग्छ मलाई।
तीर्थराज दास,
हाम्रो ब्याटिङ अलराउन्डर भन्छु मैले चाहिँ, अब उसले ब्याटिङबाट राम्रो गरेपछि स्पिनर बलर हो बसिर अहमद है, बसिर अहमद पनि मिस आउट भएको त्यो छ। अनि हाम्रो एकजना डक्टर पनि भएको, के नाम थियो, इशान पाण्डे।
इशान पाण्डे नै हो।
यो यत्रो धेरै नामहरू भन्दै गर्दाखेरि हाम्रो लगभग लगभग उनीहरू चाहिँ टप फाइभमा PM कपमा भनेको 50 ओभर क्रिकेटमा उनीहरूको रन धेरै आएको छ, उनीहरू फर्ममा देखिरहेको छ। उनीहरूलाई नखेलाउने भनेको त कस्तो भयो भन्दाखेरि जस्तो अस्ति हाम्रो युएसएको टिमको भनौँ न एउटा कन्सिस्टेन्स पर्फर्मर भनेको मिलन कुमार होइन, हाम्रो काठमाडौँ गोर्खाजले पनि आइपिएलमा लिएको छ। अब हाम्रो प्लेयरहरूले पनि केही सिकुन् होइन भन्ने जस्तो हो। तर अब T20 भएपछि चाहिँ त्यो धेरै लामो सिक्ने भन्ने कुरा हुँदैन, त्यसमा कम एन्ड गो भन्ने जस्तो कुराहरू हुनसक्छ। उसले लास्ट नेपालसँगैको म्याचसम्म हुँदाखेरि उसले 70 70 70 के तिनवटामा 70 70 70। आज अब युएईसँग उसले 100 हानिदियो क्या होइन।
100
त्यस्तो मान्छेलाई अब पर्फर्मेन्स गरिरहेको मान्छेलाई ड्रप गरे भने जस्तै हो नि, अब डोमेस्टिकबाट नछान्नु भनेको त होइन त्यो हो। उनीहरू फेरि अब उनीहरूको बेसहरू धेरै राम्रो छ, उनीहरूले राम्रो ठाउँमा सिके होइन। साई तेजा मुकमल्ला र अब आज मिलिन्द कुमारले चाहिँ राम्रो गरिरहेको छ नि।
मिलन कुमार।
उनीहरू भने रणजी ट्रफीमा एउटा सिजनमा हाइएस्ट रन गेटरहरू पनि छ कि, मिलन कुमार 2018-19तिर होला उसको रणजी ट्रफीभरि नै हाइएस्ट रन छ कि उसको। त्यसको साथसाथै अब उनीहरू भनेको अब राजस्थान रोयल्सबाट खेलेको आइपिएलमा पनि एक्सपोजर भएको ब्याटिङबाटै होइन, मुम्बई इन्डियन्सबाट भएको पनि छन्, इन्डियाको U19बाट आएको खेलाडीहरू छन्। भनेपछि ब्याटिङबाट, बलिङबाट, हरेक कुराबाट उनीहरूको कन्फिडेन्सबाट पनि उनीहरूले T20 world कपमा पनि लास्ट टाइम होस्टिङ पनि गर्यो, उनीहरू सुपर एटमा पनि गयो, पाकिस्तानहरू न्युजिल्यान्डहरूलाई पनि हराइदियो। त्यो कारणले गर्दाखेरि उनीहरूको त्यो कन्फिडेन्स मजाले 50 ओभरमा पनि स्विच भएको देखिन्छ है। अब अर्को कुरा भनेको कन्सिस्टेन्टली उनीहरूले प्लेयर चेन्ज गरिरहेको छ। हामी यत्रो गेम खेल्दाखेरि जम्मा एउटा दुईवटा चेन्ज देखिरहेको छौँ। हेर त उनीहरूले युएले
अस्ति पनि हाम्रो एउटा मात्रै चेन्ज भयो, नन्दनलाई ल्याइयो, सोमपाललाई विश्राम दिइयो होइन।
जस्तै युएकै कुरा गरौँ न, अब उनीहरूको होम ग्राउन्ड हो, चिने नचिने भन्ने होइन नि त। जस्तै झन् उनीहरूले अब यतिसम्म कि अब उनीहरूको राहुल चोपडा क्याप्टेन भएर खेलेको थियो, आज अलिसान सराफु क्याप्टेन छ क्या, राहुल चोपडा ड्रप भएर बसिरहेको छ। उनीहरूले अब कन्डिसन हेरेर कुन बेला के टिम अनुसार रणनीति बनाइरहेको छ, कति बेलामा दुईवटै लेफ्ट आर्म स्पिनरहरू लगाइरहेको छ होइन। हो, अब सिमरजित सिंहलाई खेलाएको छैन, अब नेपालसँग खेलाउन सक्छ जस्तो लागिरहेको मलाई त दुईवटा। हर्षित कौशिक भयो, ऊ पनि भयो, उनीहरूको लेफ्ट आर्म स्पिनर अझ बढी हैदर अलीहरू पनि भयो, आयन अफजल खान पनि छ उनीहरूको स्क्वाडमा अर्को ऊ भनौँ न त्यति राम्रो अब U19बाट आएको ऊ पनि।
उसलाई खेलाएको छैन अहिलेसम्म।
हाम्रो U19बाट भर्खरै स्क्वाडमा परेको को छ? राम्रो खेले पनि पाइरहेको छ नि त, दाई भनेर नमस्कार गरेर पाउने हो त, कहिले पाउने हो त होइन। त्यो चाहिँ छैन। त्यही भएर एउटा मिक्स स्क्वाडहरू पनि गराउँदाखेरि अपोनेन्ट टिमले चाहिँ यो कस्तो हो के हो भनेर उनीहरूले युज टु भएको छैन भने उनीहरूलाई उसको लागि पर्टिकुलर अब एउटा स्ट्राटेजी बनाउँदाखेरि नयाँ बनाउँदासम्म उसको विकनेसहरू थाहा नपाउने ठाउँहरू पनि हुनसक्छ भन्ने जस्तो कुरा हो। त्यसैले चाहिँ हामीले चाहिँ एकदम मिक्सअप गर्नुपर्छ। हामीले लास्ट पोडकास्टमा भनेको थियौँ चारवटा जति चेन्जेसहरू एकदमै अहिले नै जरुरी छ भनेर है। अब लेफ्ट आर्म स्पिनर हामीसँग साहब आलम, ललित विकेटलेस भइरहेको बेलामा अलिकति होइन धेरैले भन्ला अब इकोनोमिकल गऱ्यो भनेर, इकोनोमिकल पनि अब त्यस्तो इकोनोमिकल पनि छैन, 45-50 रन दिइरहेको जस्तो लाग्छ मलाई। अब बलरको पहिला अब त्यो माथि पावर प्लेमा बलिङ गर्ने मान्छेको त अब मेन अब्जेक्टिभ भनेको विकेट लिने हुन्छ, रन बचाउने भन्दा पनि। अस्तिको गेममा हामी बिचमा पनि उनीहरूको पार्टनरसिप बन्दै गर्दाखेरि हामी अट्याकिङ भन्दा पनि नि त्यो रन बचाएर 10-15 रनको ग्याप बनाउने अनि फिल्डिङ राम्रो गर्ने अनि 1-2 रनले जित्ने भन्ने तरिकामै गएको जस्तो लाग्छ कि मलाई। अनि त्यहीवाला हाम्रो सोच भएको कारणले गर्दाखेरि धेरैजनाले त्यो क्याच फुत्काउँदा बित्तिकै हामी म्याच चाहिँ हार्यौँ भन्ने जस्तो पनि थियो। त्यस्तो अप्ठ्यारो जहिले किन म्याच जित्ने भनेर हाम्रो कोचले अब स्टुअर्ट लले भनेकै कुराहरू छ। त्यसैले चाहिँ हामीले चाहिँ बिचको चाहिँ मिडल ओभरमै ठुलो पार्टनरसिप गरेर गेमलाई चाहिँ त्यहीँबाट चाहिँ हाम्रो पक्षमा पार्ने बारेमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपालले अस्ति अलिकति कोचले पनि अलि रिस्क लिन नसकेको हो कि जस्तो मलाई चाहिँ लाग्यो कि। अब त्यो हामीले कुरा गऱ्यौँ कि चारजना जो बेन्चमा छन् उनीहरूलाई भित्राएर अरूलाई चारजनालाई विश्राम दिएको भएदेखि केही न केही चाहिँ फरक नतिजा आउन सक्थ्यो होला, राम्रै नतिजा हाम्रो पक्षमा आउन पनि सक्थ्यो होला। तर त्यो रिस्क लिन सकेनन् नि है कोचले, के हो त्यो, तिमीलाई के लाग्छ?
अब कोच कतिको इन्डिपेन्डेन्टली अब सिलेक्सनमा इन्भल्भ छ भन्ने कुरा हो त्यो चाहिँ। अब नेपाल जस्तो ठाउँमा हामीले सुनिन्छ, अब त्यस्तो नहोला यतातिर क्यानतिर त होइन, फुटबलतिर कतातिर चाहिँ इभन प्लेयर्सहरूले चाहिँ प्रेसर दिने, उनीहरूको आफ्नै ग्रुप बनाउने, पर्फर्मेन्स बेसमा नभए पनि उनीहरूको चाहिँ के हुन्छ एउटा पपुलारिटीको बेसमा, उनीहरूको अलरेडी भएको एउटा इमेजको बेसमा चाहिँ त्यो कामहरू भइरहेको जस्तो हल्लाहरू बाहिर आए पनि अब त्योबाट चाहिँ हामी बाहिर छौँ जस्तो मलाई चाहिँ जति बेला चाहिँ लाग्दैन है। अब त्यसैले पनि हो कि अनि जब एउटा दुइटा प्लेयरलाई चेन्ज गरिन्छ हामी एक दुई म्याचमै ऊबाट हामीले ठुलो पर्फर्मेन्स एक्सपेक्ट गर्छौँ कि सबैभन्दा ठुलो अडियन्सको वेबाट होस्, टिमको वेबाट होस्, सिलेक्सन कमिटीको वेबाट होस्, जसले पनि ठुलो अब खेलिरहेको कन्सिस्टेन्टली खेलिरहेको मान्छेहरू, यत्रो कन्फिडेन्स भएको, यत्रो एक्सपोजर भएको मान्छेहरूले नसकेर बल्ल हामीले नयाँलाई चान्स दिएको छौँ। ऊ कति प्रेसरमा छ, उसले त उसको ठाउँमा खुट्टा हालेर अब राम्रो पर्फर्मेन्स गर्ने भन्ने कुरा हो नि त उसलाई त। ओहो मभन्दा अगाडिको यत्रो एक्सपोजर पाएको, यत्रो लेजेन्ड जस्तो दाई भनौँ न अथवा सिनियरको ठाउँमा मैले चान्स पाएको छु, अब मैले यो चान्सलाई मैले ग्र्याब गरेन भने म नेक्स्ट टाइमबाट फेरि मै ड्रप हुन सक्छु। उसलाई त्यो प्रेसर बढी हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ चेन्ज गरेकोलाई चाहिँ हामीले 3-4 म्याच 5 म्याचसम्म चाहिँ किन कन्सिस्टेन्टली हेर्न सकिँदैन त? अरूहरूले 9वटा 10वटा म्याचमा चाहिँ एभरेज 20-21 गरेर एउटा म्याचमा पर्फर्मेन्स गर्दाखेरि उनीहरू थ्रु आउट the year टिममा परिरहने, नयाँलाई चाहिँ हामीले 4-5 चान्स चाहिँ किन नदिने भन्ने कुराहरू पनि हो। हामीले पनि धेरैजनाले नयाँलाई ट्राई गऱ्यौँ, नयाँलाई ठाउँ दियौँ होइन, आज डेब्युट गरे यसले होइन, एउटा दुइटा गेममा राम्रो गरेर अनि दुई तिनवटा बिगार्दा बित्तिकै फेरि ब्याक टु पुरानैमा गइरहेको हुन्छौँ कि। पुरानोलाई जत्तिकै चान्स दिएर हेर्ने हो कि रेगुलरली कन्सिस्टेन्टली 5-6 गेमसम्म एटलिस्ट होइन, त्यसपछि बल्ल उनीहरूले ओहो टिमले मलाई ब्याकअप गरेछ भन्ने एउटा फिलिङ्स हुन्छ नि त, त्यो पछि उनीहरूको कन्फिडेन्स ब्याक हुने हो कि। अब मलाई त्यो वेमा मलाई लाग्छ भीम सार्कीलाई गर्न सकिन्छ जस्तो लागिरहेछ। अब अस्तिको म्याच अस्तिकोमा ठिकै थियो उसको ब्याटिङ होइन, त्यस्तै पर्फर्मेन्सहरू दुई तिनवटा गेमहरू अझै दिने भने उसले राम्रो गर्न सक्छ जस्तो लागिरहेको छ।
अब एनपिएलले पनि राम्रै खेलाडीहरू छनौट गर्ने एउटा वातावरण सिर्जना गर्छ होला सायद, त्यो आशा गरौँ। र यो एनपिएलमा राम्रो ब्याटिङ गर्ने अथवा बलिङ गर्ने राम्रो खेल्ने खेलाडीलाई नजर पारोस् र राष्ट्रिय क्रिकेट टिममा उसलाई चान्स दिइयोस् भन्ने हाम्रो कामना पनि छ। जति खेलाडीहरू उत्पादन भए त्यति हाम्रो टिम राम्रो हुँदै जान्छ होइन। अब त्यो अपेक्षा गरौँ। र अर्को अब अन्तिम यो सिरिजको अन्तिम खेल युएईलाई चाहिँ पराजित गरेर नेपालले राम्रो नतिजा ल्याएर सुखद अन्त्य गरोस् र त्यसपछि चाहिँ एनपिएल पछिको जुन सिरिजहरू हुन्छन् तिनीहरूपछि चाहिँ राम्रो नतिजा ल्याओस् भन्ने अपेक्षा गरौँ होइन। अरू के भन्छौ?
अरू अब त्यही हामीले फेरि पनि युएसँग खेल्दाखेरि चाहिँ युएको ओपनरहरूले फेरि अट्याकिङ खेल्छ, हाम्रो बलरहरू। अब हाम्रो गेम हुने फेरि आइसिसी ओभलमै हो। आज दुबईमा पनि त्यत्रो रनहरू भइरहेको छ होइन, युएसएले राम्रो खेलिरहेको छ, पार्टनरसिपहरू के हो, नेपाली टिमले चाहिँ यहाँबाट सिक्नुपर्छ भन्ने जस्तो कुराहरू आइरहेको छ मिडियातिर। मैले चाहिँ पहिला त हामीले आउँदो गेममा चाहिँ अलिसान सराफुलाई जति सक्दो हुन्छ अपतिर कडा फिल्डिङ लगाएर उसलाई चाहिँ होइन, अनि मिडल अपमा चाहिँ एकदमै कन्सिस्टेन्ट लाइन एन्ड लेन्थमा चाहिँ ड्राइभ गर्ने बलहरूबाट चाहिँ उसलाई चाहिँ जसरी हामीले मोहम्मद वासिमलाई प्लानिङ गर्छौँ त्यही तरिकाले प्लानिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ पहिला सुरु आउट पार्नु पऱ्यो। त्यसपछि मिडल ओभरमा चाहिँ हामीले चाहिँ नयाँ बलरहरू युज गर्नुपर्ने, जस्तै भनौँ न सन्दीप लामिछानेको साथसाथै चाहिँ अब ललितलाई भन्दा पनि एकचोटि चाहिँ शाह आलमलाई लिएर हेर्ने हो कि भन्ने कुरा हो। अनि अनिल कुमार शाहलाई पनि अब चाहिँ चान्स दिनुपर्छ। इभन कुशल भुर्तेलाई भित्र राखेर पनि दिने ठाउँहरू छ है। हाम्रो स्पेसली गुलसन झा चाहिँ T20को फर्मेटमै अलिकति हुन्छ नि, त्यतैतिर अलि बढी इन्गेज भइरहेको भएर चाहिँ ओडिआई क्रिकेटतिर चाहिँ स्विच हुन नसकेको हो कि, अथवा उसलाई पनि पर्मानेन्टली चाहिँ हामीले T20तिरै सिफ्ट गर्ने हो कि, त्यो अवस्था पनि देखिरहेको छ। त्यो हो। अब बाँकी रह्यो त अब हामी लास्ट गेम हो एउटा चाहिँ, अब एउटा भए पनि जितेपछि चाहिँ अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो।
मोमेन्टम फर्कियो कि भन्ने आशा गर्छु।
अब मोमेन्टम त फेरि अब ग्याप नै हुन्छ यो अब WCL league पछि चाहिँ होइन।
अर्को सिरिज आउँदासम्मलाई अब त त्यही एनपिएलतिरै फोकस हुन्छ, फेरि 50 ओभर भुलेर फेरि T20तिरै गइहाल्छ।
T20तिरै जान्छ
खेलाडीहरूलाई पनि त्यहीँ पर्फर्मेन्स गर्ने भन्ने त्यही हुन्छ। अब त्यसैले गर्दाखेरि चाहिँ बरु एनपिएलमा सिलेक्ट नहोस् तर ब्याटिङहरू चाहिँ एनपिएलको दौरानमा पनि हामी एनपिएलमा नखेलेका खेलाडीलाई चाहिँ क्यानले चाहिँ हुन्छ नि, क्यानले यता अर्गनाइज गर्दै गर्दाखेरि अरू डिस्ट्रिक्टहरूतिर डोमेस्टिकतिर चाहिँ केही अरू सामान्य भए पनि उनीहरूले ब्याटिङ प्र्याक्टिस गर्न मिलोस्, लामो खेलहरू लामो फर्मेट गेमहरू खेल्न मिलोस्, त्यस्तो टुर्नामेन्टहरू चाहिँ अर्गनाइज गर्दा धेरै राम्रो देखिन्छ।
चाहिँ गर्नु पर्यो।
अलिकति अब्जेक्टिभ चाहिँ T20लाई भन्दा पनि अब चाहिँ 50 ओभरकै क्रिकेट होइन, अब हामी टप फोरमा हुने अब्जेक्टिभ अलिकति कठिन भएको समीकरणले गर्दाखेरि चाहिँ अब बटम फोरमा पनि अब कहाँनिर भन्छ प्लेसमेन्ट, त्यसपछि चाहिँ ओडिआई स्ट्याटस बचाउनेतिर चाहिँ जानु पऱ्यो होइन। च्यालेन्ज लिग खेल्न पऱ्यो भने हामी फेरि त्यहाँबाट क्वालिफाई भएर अगाडि आउने ठाउँहरू त छ, वर्ल्ड कप क्वालिफाईमा जाने ठाउँ पनि हुन्छ त्यहाँबाट नि, बाटो त छ नभएको होइन होइन। अब तर अरू टिमसँग पनि
तर तयारी त गर्नु पर्यो नि। अब यदि च्यालेन्जरमा जानु पर्यो भने पनि त खेलाडीहरू त अझ बलियो बनाएर राख्नु पर्यो होइन, ब्याकअप त बनाउनु पर्यो क्यानले।
ओडिआई चाहिँ अब ओडिआई स्क्वाडलाई चाहिँ अलिकति रिफर्मेसन दिनुपर्ने एकदमै जरुरी देखेको छ। जसरी हामीले डोमेस्टिक खेलाउँछौँ, अब फेरि रिसेन्टली डोमेस्टिक हुने टाइमहरू आउँदैछ, फेरि त्यसमा चाहिँ डोमेस्टिक गेमबाट चाहिँ पर्फर्मेन्स बेसमा चाहिँ सेलेक्सन कमिटी इन्डिपेन्डेन्ट भएर सेलेक्सन गर्नु पऱ्यो। अब त्यही हामीले हाम्रालाई भन्दा नि राम्रालाई भने जस्तै अब पर्फर्मेन्स बेसिसमै गर्नुपर्ने हुन्छ। पर्फर्मेन्स छैन भने इभन तिमी जति रेप्युटेड हो, तिमी क्याप्टेन नै किन नहौ होइन, तिमी रिप्लेस हुन्छौ भन्ने ठाउँ चाहिँ देखाउनु पऱ्यो। अलिकति त्यो चाहिँ भइरहेको छैन, त्यही हो,
अब त्यसरी फोकस गराउनै पर्ने भयो होइन। अब किनकि यो एनपिएल पछि फेरि वर्ल्ड कपको कुरा आउला, फेरि T20तिरै जान्छ। तर त्यो T20को तयारी गर्दा गर्दाखेरि पनि ओडिआईलाई अथवा 50 ओभरको गेमलाई प्राथमिकता राखेर तयारी चाहिँ गर्नु पर्यो क्यानले होइन।
त्यो गर्नु पऱ्यो। अब 50 ओभर पनि छ है हाम्रो, भुल्नु हुँदैन। हामी सबै यतातिर केन्द्रित हुँदाखेरि अब अडियन्सहरू हामी सपोर्टरहरू त केन्द्रित भएर केही पनि भएन होइन। अर्को एन्डमा चाहिँ अब हाम्रो ओडिआई टिम पनि बन्दैछ भनेर अलिकति सकेसम्म छुट्टै गरेर अब दुवै स्क्वाडमा राख्न मिल्ने के हो त, इभन क्याप्टेन फरक गर्न मिल्ने ठाउँहरू फरक गर्नुपर्ने अवस्था देखिरहेको छ अहिले 50 ओभरमा त है।
तयारी
50 ओभरको क्याप्टेन त सकेसम्म त अझ T20को स्क्वाडमा नपर्नेवाला राखिदियो भने चाहिँ उसले चाहिँ अझ फोकस भएर जो चाहिँ अलिकति स्लो खेले पनि होइन लङ इनिङ खेल्न सकोस् न है। त्यही।
ल, thank you.